ऋषिजी, तपाईँ कहाँ हुनुहुन्छ र अहिले कंग्रेससँगको वर्तमान सत्ता गठबन्धन भत्किएसँगै नयाँ सरकार बनाउने नेताहरूको तयारी, छलफल के भइरहेको छ, पछिल्लो अपडेट के छ?
अब बालुवाटारमा बिहानैदेखि बैठकहरू जारी छ। बिहान प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेसका शीर्ष नेताहरूसँग पहिलो भेटवार्ता कुराकानी गर्नुभयो। कङ्ग्रेसले चाहिँ अहिलेको अवस्थामा फेरि एकपल्ट मिलेर जाउँ, अब के के छ विमति त्यसलाई हटाउँ, विश्वासको वातावरण बनाउँ भनेर स्पष्ट रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का र कृष्णप्रसाद सुटुवालले प्रस्ताव राख्नु भएको थियो। त्यसलाई प्रधानमन्त्रीले ठाडै अस्वीकार गर्नुभयो र भन्नुभयो अहिलेको अवस्थामा कुनै पनि मिल्न सकिँदैन, ढिलो भइसक्यो, मैले चाहिँ एमालेसँग सम्झौता गरिसकेँ सहकार्य गर्ने, त्यसैले गर्दाखेरि अब कङ्ग्रेससँग म मिलेर जान सकिनँ भनेर उहाँले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुभयो प्रधानमन्त्रीले। र प्रधानमन्त्रीको भनाइ के थियो भने कङ्ग्रेससँग मैले धेरै किसिमको मिल्नको लागि प्रयत्न गरेँ, मन्त्रीहरू हटाउनुपर्छ भनेर धेरै पटक मैले तपाईँलाई भनेँ, तपाईँले टेर्नु भएन, विवादित मन्त्रीहरूलाई हटाउन तपाईँ तयार हुनु भएन, मलाई मन्त्रीहरूले काम गर्न दिएनन्, मन्त्रीहरू सबै चाहिँ काममा असफल भए, मन्त्रीहरूको कार्यशैली राम्रो देखिएन, एक वर्षसम्म मैले सहेर बसेँ, तर पनि कङ्ग्रेसले मन्त्रीहरू हटाउन तयार नभइसकेपछि मैले बाध्य भएर एमालेसँग सहकार्य गर्नुपर्ने स्थिति आयो भनेर उहाँले बताउनु भयो पहिलो कुरो।
हजुर।
अनि दोस्रो कुरा चाहिँ फेरि त्यहाँ छलफल भयो। छलफल के भयो भन्दा के गर्ने त अन्तिम चाहिँ उपायहरू के छ भन्दाखेरि अब छैन, च्याप्टर क्लोज भनिसकेपछि शेरबहादुर देउवा बैठकबाट निस्किनु भयो। शेरबहादुर देउवा बैठकबाट निस्केर उहाँ बुढानीलकण्ठ जानुभयो। उहाँले बुढानीलकण्ठमा कङ्ग्रेसका नेताहरूको बैठक बोलाउनु भयो। त्यहाँ सबै कुरा ब्रिफिङ भइसकेपछि कङ्ग्रेससँगको च्याप्टर क्लोज भयो। त्यसपछि प्रचण्डले केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो, मन्त्रीमण्डल कस्तो बनाउने भन्ने बारेमा दुवै शीर्ष नेताहरूको बिचमा एउटा सहमत। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पनि सँगै राखियो र त्यसमा चाहिँ अब मन्त्रीमण्डलको आकार प्रकार, आज को को मन्त्रीमा जाने, कसको नेतृत्वमा जाने, कुन कुन मन्त्रालयमा चाहिँ कसले दाबी गर्ने भन्ने बारेमा त्यहाँ छलफल व्यापक रूपमा चल्यो। र मन्त्रीको बारेमा चाहिँ अब कुनै पनि पार्टीले अहिलेसम्म आधिकारिक रूपमा निर्णय गरेको छैन। एमाले पदम गिरीको नाम अगाडि ल्याएको छ, तर मन्त्रालयको बारेमा पनि अहिलेसम्म कुरा मिलिसकेको छैन। मन्त्रालय भागभन्डामा शीर्ष नेताहरू यतिखेर बैठकमै व्यस्त छन् बालुवाटारमा। उपेन्द्र यादव पनि आफ्नो टिम लिएर भर्खरै बालुवाटार प्रवेश गर्नुभएको छ। उपेन्द्र यादवको भनाइ पनि के छ भने पार्टीमा यसबारेमा छलफल भयो, केही मुद्दाहरू उहाँले उठान गर्नुभएको छ। एउटा पहिचानको कुरा, दोस्रो मध्य प्रदेशको सरकारको कुरा, तेस्रो आफ्नो सरकारमा भूमिकाको कुरा। जबसम्म यी कुराहरू क्लियर हुँदैन, यी कुरामा प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुहुन्न, तबसम्म हामी सरकारमा जाने नजाने अहिले नै निर्णय गर्न सक्दैनौँ भनेर पार्टीको चाहिँ बैठकबाट चाहिँ बाहिर बालुवाटार पुग्नुभएका उपेन्द्र यादवले मलाई भर्खरै जानकारी दिनुभयो।
हजुर।
त्यसपछि बैठक अहिले जारी छ र विभिन्न नेताहरू बालुवाटारमा जाने क्रम जारी छ। बिहान सीके राउत केपी शर्मा ओलीको निवासमा पुग्नुभयो, त्यसपछि बालुवाटार पुग्नुभयो, त्यसै गरी रेशम चौधरी पनि बालुवाटार पुग्नुभयो। प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो एउटा मन्त्रालय मैले पाउने मन्त्रालय यथावत राखिदिनुहोस्, म सरकारलाई समर्थन गर्छु भनेर सीके राउतले पनि सरकारलाई समर्थन गर्ने सङ्केत गरिसक्नु भएको छ भने राप्रपा पनि सरकारमा जान खुट्टा उचालेर बसेको छ, तर अहिलेसम्म कुनै निर्णय भएको छैन। र एकीकृत समाजवादीलाई पनि सरकारमा लिएर जानुपर्छ भन्ने किसिमको एउटा चाहिँ दबाब चाहिँ प्रचण्डमाथि छ र त्यसमा केपी शर्मा ओली त्यति सकारात्मक हुनुहुन्न। तर पनि सम्भवतः एकीकृत समाजवादीको आज सचिवालयको बैठक बस्दैछ 3 बजे र बैठकले चाहिँ अहिलेको अवस्थाको बारेमा समीक्षा गर्दै पार्टी सरकारमा जाने अवस्थाको बारेमा किन जानुपर्छ भन्ने बारेमा चाहिँ अब निर्णय गर्ने भनेर बताइएको छ। तर पनि अब झलनाथ खनालले मसँग कुरा गर्दाखेरि चाहिँ अहिले हामी सरकारमा जाँदैनौँ, हामी चाहिँ वामपन्थी एकताको पक्षमा छौँ। यो स्टेप, यो चाहिँ गठबन्धन वामपन्थी एकताको लागि सुरुवात हो, यसले राम्रो सन्देश गएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। नेताहरूको भनाइ छ अब कम्युनिस्ट पार्टीको बिचको एकता र सहकार्यमा यो गठबन्धनले चाहिँ केही नयाँ सङ्केतहरू गर्न सक्छ। आगामी दिनमा सबै कम्युनिस्टहरूलाई मिलाउनको लागि पनि एउटा पहल हुन सक्छ र आगामी निर्वाचनमा मिसन 84 चाहिँ सबै कम्युनिस्टहरू एक भएर एक वाम एक ठामको चाहिँ रणनीति लिएर जानुपर्छ भन्ने अवस्था भएको कारणले यसमा छलफल चाहिँ जारी छ। तर पनि एकीकृत समाजवादी अहिलेसम्म सरकारमा जाने नजाने भन्ने बारेमा कुनै निर्णय गरेको छैन।
जस्तो ऋषिजी, कंग्रेसको कारण देखाउँदै प्रचण्ड उता जानुभयो, अब नेपालमा किन बारम्बार एकले अर्कोलाई धोका दिएर राजनीतिको दुनो सोझाउने मात्र भइरहेको छ? अस्थिर राजनीति किन भएको होला? यसबारे सानो टिप्पणी यहाँको के छ छोटो?
अब नेपालको राजनीतिमा कुर्सीको लागि, शक्तिको लागि यस्तो किसिमको चाहिँ राजनीतिमा जुन गठबन्धन परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, मन्त्रीले राजीनामा दिने, प्रधानमन्त्री राजीनामा दिने परम्परा अहिलेदेखि होइन। यो 2046 सालको जनआन्दोलनपछि बनेको सरकारदेखि अहिलेसम्म आउँदाखेरि यो किसिमको परम्परा देखिएको छ। किनभने कुनै पनि पोलिटिकल पार्टीको बहुमत छैन। अब 62-63 सालको जनआन्दोलनपछि त संविधान सभामा पनि कुनै पनि पार्टीको बहुमत रहेन, व्यवस्थापिका संसदमा पनि बहुमत रहेन र अहिले 74 सालमा भएको चुनावमा एमाले र माओवादी केन्द्र मिल्दाखेरि बहुमत थियो, त्यो सरकार 3.5 वर्ष चल्यो। त्यसपछि कुनै पनि सरकार लामो समय चलेको छैन। यही क्रममा पनि अब प्रचण्डले 3वटा चाहिँ यो समीकरण गठबन्धन बनाइसक्नु भएको छ। 14 महिनाको अवधिमा उहाँले पुस 10 गते प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओलीको समर्थनमा अर्को गठबन्धन बनाउनु भयो, कङ्ग्रेसलाई बाहिर राख्नुभयो। त्यसपछि राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दाखेरि काङ्ग्रेससँगको सहकार्य भयो, एमाले बाहिरियो र एक वर्ष काङ्ग्रेससँग उहाँको सहकार्य चल्यो र एक वर्षपछि आजकै दिन हो, विगतमा पनि कुरा गर्ने हो भने एक वर्ष अगाडि यसरी एउटा सहमति भएको थियो र आजबाट फेरि काङ्ग्रेस सरकारबाट बाहिरिएको छ र एमाले सरकारमा इन्ट्री भएको छ। त्यसले गर्दा मेजर पोलिटिकल पार्टीको बिचमा सत्ताको लागि अब कुर्सीको लागि यो किसिमको झगडा, द्वन्द्व, विवाद होइन, गठबन्धन परिवर्तन गर्ने, नेताहरूले पार्टी परिवर्तन गरिरहने काम नेपालमा विगतमा पनि भएको, यसपटक पनि भइराखेको छ। अब यसले राजनीतिक स्थायित्व र विकासमा अब कस्तो किसिमको सन्देश दिन सक्छ, मुलुकलाई कसरी अगाडि बढाउन सक्छ, किनभने शेरबहादुर देउवाले जसरी प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुभयो, राष्ट्रपतिको निर्वाचनपछि कङ्ग्रेस सरकारमा गयो, तर कङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम नगरेको, कङ्ग्रेसका मन्त्रीहरू चाहिँ को कार्यशैली अत्यन्तै कमजोर रहेको र काङ्ग्रेसले चाहिँ राम्रा र एकदम सक्षम मान्छे मन्त्रीमण्डल नपठाएको कारणले गर्दाखेरि यसपटक यो चाँडै यो गठबन्धन भत्किएको। काङ्ग्रेसको महासमितिको बैठक पनि अब जुन किसिमको प्रयोजनको लागि गरिएको थियो त्यसमा भन्दा पनि गठबन्धन नगर्ने र गर्ने बारेमा बढी छलफल केन्द्रित भएको र पार्टीका चाहिँ उपसभापति रक्षा मन्त्री उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले माओवादीको हिंसात्मक गतिविधि कारणले गर्दाखेरि अर्थतन्त्र शिथिल भएको, अर्थतन्त्र चाहिँ द्वन्द्व कारणले, सशस्त्र द्वन्द्व कारणले समस्यामा परेको भन्ने बारेमा जुन किसिमको प्रस्तावहरू अगाडि सार्नुभयो त्यसमा पनि माओवादी रुष्ट थियो। र अनि अर्को चाहिँ अब काङ्ग्रेसले हिन्दू राष्ट्रको प्रवेश महासमितिको बैठकमा गराएको, हस्ताक्षर गराएको कारणले पनि माओवादी रुष्ट थियो। त्यसले हरेक कारणले गर्दाखेरि समस्याहरू आयो। अब गठबन्धन त भत्किसक्यो, अब नयाँ बन्ने गठबन्धन पनि अब त्यति नै प्रभावकारी होला अथवा यसले चाहिँ राजनीतिक स्थायित्व देला, विकास होला भन्ने बारेमा अझै पनि जनताले भन्न सक्ने अवस्थामा छैन।
हजुर,
किनभने धेरै नेताहरूका विभिन्न किसिमको आफ्ना इन्ट्रेस्टहरू छन्, यहाँ पनि धेरै पार्टीहरू अब सहभागी हुँदैछ। अब यो सत्तारूढ गठबन्धनको बैठकमा कस्तो किसिमको चाहिँ माहौल बन्छ त्यसपछि मात्र थाहा हुन्छ।
धन्यवाद ऋषिजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो पत्रकार ऋषी धमला।
यो हो नेपाली रेडियो